Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal Communist Party विप्लव समूहले व्यक्तिका नाममा गरिएको ललिता निवासको सरकारी जग्गा कब्जा गरेको छ। बुधबार साँझ उक्त जग्गामा झण्डा गाडेर नेकपाले जग्गा कब्जा गरेको घोषणा गरेको हो। ललिता निवासको जग्गा कब्जा गरेको ब्यानर समेत उक्त स्थानमा गाडिएको छ। उक्त ब्यानरमा मिनबहादुर गुरुङ, शोभाकान्त ढकाल, रामकुमार सुवेदी, सरकारी नेकपाका विष्णुप्रसाद पौडेलका नाममा गरिएको सबै 115 रोपनी जग्गा कब्जा गरिएको नेकपाले जनाएको छ। त्यसैगरी ललिता निवासको जग्गा हडप्ने योजनाको मुख्य नायक मानिएका शोभाकान्त ढकालको घरमा सेबोटेज गरिएको नेकपाले जनाएको छ। नेकपाले उक्त सरकारी जग्गा व्यक्तिका नाममा गरिएको भन्दै विरोध गर्दै आएको थियो। प्रधानमन्त्री निवाससँगै जोडिएको ललिता निवासको जग्गामा झण्डासँगै कब्जा गर्नुको कारण खुल्ने पर्चा पनि भेटिएको छ। विगत लामो समयदेखि धेरै चर्चा र विवादमा रहेको राष्ट्रिय सम्पत्ति बालुवाटार स्थित करिब 300 रोपनीमा रहेको भीमेश्वरका नाति सुवर्ण शमशेरका नाममा बनाइएको भव्य सम्पूर्ण महल अर्थात् हालको ललिता निवासको जग्गाका बारेमा भएको चरम माफियाकरणबारे नेकपाले पर्चा मार्फत प्रश्न पारेको छ। पर्चामा भनिएको छ, यसबारेमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले गम्भीर ध्यानाकर्षण भएको छ। 2007 सालको राजनीतिक परिवर्तनसँगै राणाहरूको दबाब दरबार बारेको राष्ट्रियकरण गर्ने सिलसिलामा ललिता निवास पनि तत्कालीन सरकारबाट सिज भएको, तर बहुदल आइसकेपछि राज्य सत्ताका सबै उपरी संरचनामा फस्टाएको व्यापक माफियाकरणले गर्दा राज्यको सम्पत्ति स्वरूप राष्ट्रियकरण भएको ललिता निवासको जग्गा माफियाका नायकहरूले भाटभटेनी सुपर मार्केटका मालिक मिनबहादुर गुरुङ, भूमाफियाहरू शुभकान्त ढकाल र रामकुमार सुवेदीको चङ्गुलमा परी राज्य सञ्चालकहरूले सुवर्ण शमशेरका सन्तानबाट तथाकथित मोही सिर्जना गरी राष्ट्रिय सम्पत्तिका रूपमा आएको र थप आउन सक्ने जग्गालाई व्यक्तिको निजी सम्पत्तिको रूपमा हुने गरी भनिएको किनबेचको तथाकथित कम्युनिस्ट नामधारी केपी नेतृत्वको दलाल सरकार जनता र राष्ट्रका पक्षमा भन्दा माफिया र दलालहरूका पक्षमा छ भन्ने प्रश्न भएको छ। विज्ञप्तिमा लेखिएको छ। जग्गा कब्जाबारे नेकपाले जारी गरेको पर्चामा अगाडि भनिएको छ, राष्ट्र र जनताको सम्पत्ति माफियाहरूको हातबाट पुनः राष्ट्र र जनताको हातमा ल्याउनको निमित्त माफियाहरूद्वारा कब्जा गरिएको वा किनबेच भएको अर्थात् भाटभटेनी सुपर मार्केट मालिक मिनबहादुर गुरुङसँग भएको 22 रोपनी, गोयल ग्रुपसँग 21 रोपनी, श्रद्धा ग्रुपसँग 4 रोपनी, चाचन ग्रुपसँगको 3 रोपनी, गोपाल खनाल ग्रुपसँगको 4 रोपनी, तत्कालीन र हाल सत्ताधारी नेकपाका महासचिव विष्णु पौडेलसँगको किता नम्बर 209 र 395 सहितका 8 आना, पुरुषोत्तम पौडेलसँग भएको 1.5 रोपनी र अन्य विभिन्न व्यक्ति र समूहसँग रहेको 29 रोपनी गरी जम्मा 115 रोपनी जग्गा आजका मितिबाट हाललाई पार्टीको मातहत रहने गरी कब्जा गरिएको देशभक्त, राष्ट्रप्रेमी र न्यायप्रेमी जनसमुदायलाई सूचित गराउन चाहन्छौँ, पर्चामा भनिएको छ। नेकपाले उक्त जग्गा अर्को निर्णय नगरेसम्म किनबेच वा कुनै पनि कारोबार गरिएको पाइएमा निज व्यक्ति र संस्था साथै सहयोग गर्नेलाई पार्टीले हदैसम्मको कारबाही गर्ने चेतावनी समेत दिएको छ। बालुवाटार स्थित ललिता निवासमा परिसरमा रहेको 115 रोपनी जग्गा व्यक्तिका नाममा दर्ता गर्ने र बेच्ने योजनाकार भएकाले र शारदा त्रितालको नेतृत्वमा गठित छानबिन समितिले भूमाफिया किटान गरेकाले ढकालको घरमा सेबोटेज गरिएको पर्चामा उल्लेख गरिएको छ। बालुवाटारको सरकारी जग्गा बिक्री प्रसारणमा मुछिएका डाक्टर शोभाकान्त ढकालको घरमा बम विस्फोट भएको छ। कामना काठमाडौँ महानगरपालिका 16 सानो भर्याङस्थित नर्सरी चोक छेउ ढकालको घरमा बुधबार साँझ बम विस्फोट भएको प्रहरीले जनाएको छ। विस्फोटबाट कुनै मानवीय क्षति भने नभएको प्रहरीको भनाइ छ। विस्फोटका कारण पार्किङमा राखिएको एउटा गाडीमा क्षति पुगेका साथै घरको झ्याल र पर्खालमा क्षति पुगेको जनाइएको छ। घटनास्थलमा नेकपाको पर्चा फेला पारिएको र घर कब्जा गरेको ब्यानर पनि टाँगिएको प्रहरीले जनाएको छ।